आजको यो गहिरो विश्लेषणमा स्वागत छ। आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ।
हजुर, एकदम।
आजको हाम्रो मुख्य विषय भनेको नि गर्भावस्थामा अन्जानमा हुने सामान्य तर एकदमै खतरनाक गल्तीहरूबारे रहेको छ।
हो, यो साँच्ची नै धेरैले बेवास्ता गर्ने विषय हो।
अनि आजको यो छलफलको लागि हामीले गर्भावस्थाका जोखिम, गर्न नहुने गल्ती र ध्यान दिनुपर्ने कुराहरूबारे तयार पारिएको एउटा महत्त्वपूर्ण स्वास्थ्य सामग्रीलाई मुख्य आधार बनाएका छौँ।
हजुर, त्यही सामग्रीको आधारमा हामी कुरा गर्नेछौँ।
र आजको हाम्रो उद्देश्य भनेको नि दैनिक जीवनमा एकदमै सामान्य लाग्ने तर आमा र बच्चाको स्वास्थ्यमा गम्भीर असर पुर्याउन सक्ने बानीहरूलाई डिकोड गर्नु हो। सुन्ने जो कोहीलाई यसको पछाडिको वैज्ञानिक कारण बुझाउनु पर्नेछ।
एकदमै सही कुरा।
ल, यसलाई अलिकति खोतलेर हेरौँ। भनौँ न, गर्भावस्थामा धेरै महिलाहरूले अन्जानमै यस्ता गल्ती गरिरहेका हुन्छन् जसले पछि गएर ठूलो जोखिम निम्त्याउन सक्छ।
हो नि, खासमा धेरैलाई थाहा नै हुँदैन कि उनीहरूले गल्ती गरिरहेका छन्।
सामान्यतया जब चिकित्सा विज्ञान वा कुनै रोगको निदानको कुरा आउँछ, त्यहाँ एउटा स्पष्टताको अपेक्षा हुन्छ नि, होइन र?
हजुर।
एउटा इन्जिनियरिङ जस्तै भनौँ न।
हजुर, ठ्याक्कै।
जस्तो कि हात भाँचियो भने एक्सरे मसिनले हड्डी भाँचिएको त्यो सेतो धर्का एकदम स्पष्ट देखाइदिन्छ। डाक्टरले पनि औँल्याएर भन्छन् नि, ल हेर्नु, समस्या यहाँ छ भनेर।
हो, त्यो एकदमै बाइनरी हुन्छ, कि त भाँचिएको छ कि त छैन।
अनि कतै न कतै यसले मानिसलाई शान्ति पनि दिन्छ क्या, किनकि हामीलाई आँखाले देख्न सकिने र सजिलै वर्गीकरण गर्न सकिने कुरा मन पर्छ नि त।
एकदम सही, हामीलाई प्रष्ट कुरा चाहियो।
तर जब गर्भावस्थाको कुरा आउँछ नि, अचानक त्यो एक्सरे मसिनले काम गर्न छोडे जस्तो हुन्छ। बाहिरबाट हेर्दा सबै ठिकठाक जस्तो देखिन्छ, तर भित्रभित्रै त एउटा सिङ्गो मानव जीवनको निर्माण भइरहेको हुन्छ नि।
हजुर, त्यहाँभित्र धेरै कुरा चलिरहेको हुन्छ।
र ठ्याक्कै यही नदेखिने प्रगतिका कारण एकदमै धेरै डरलाग्दा गल्तीहरू भइरहेका हुन्छन् भन्ने मलाई लाग्छ।
एकदम सही भन्नुभयो। यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, त्यहाँ एउटा भयानक इल्युजन हुन्छ, एउटा दृष्टिको भ्रम भनौँ न।
कस्तो खालको भ्रम?
जस्तो कि बाहिरबाट हेर्दा आमाको पेट बढिरहेको देखिन्छ, आमा सामान्य हिन्डुल गरिरहेकी हुन्छिन्, अनि हामी निष्कर्ष निकाल्छौँ कि सबै कुरा सही दिशामा गइरहेको छ।
हामीलाई त सबै ठिक छ जस्तो लाग्छ नि त।
तर सेल्युलर स्तरमा, अर्थात् कोषहरूको तहमा भित्र यति धेरै जटिल प्रक्रियाहरू चलिरहेका हुन्छन् नि कि सानो गडबडीले पनि विकास भइरहेको त्यो नयाँ जीवनको सम्पूर्ण ब्लुप्रिन्ट नै बदल्न सक्छ।
बाप रे, भनेपछि बाहिरको हेराइले मात्र केही भन्न सकिँदैन।
अह, सकिँदैन।
बोरा, यही भ्रमले मानिसलाई सबैभन्दा पहिलो र खतरनाक गल्ती गर्न उक्साउँछ जस्तो लाग्छ मलाई। त्यो हो आधुनिक सुविधा र इन्टरनेटलाई नै आफ्नो डाक्टर मान्ने प्रवृत्ति।
हजुर, यो आजभोलि एकदमै बढेको छ।
यहाँनिर मानिसको मनोविज्ञान कति अचम्मको छ भने नि, हामी एउटा सामान्य टोस्टर वा मोबाइल फोन किन्नु अघि इन्टरनेटमा 3 घण्टासम्म त्यसको रिभ्यू पढ्छौँ, 10 जनालाई सोध्छौँ।
हो नि, खोज तलास गर्छौँ।
तर गर्भावस्थामा कुनै अनौठो दुखाइ भयो भने सन् 2012को कुनै चाहिँ वेबसाइटको एउटा सानो कमेन्ट पढेर यो त सामान्य रहेछ भन्दै ढुक्क हुन्छौँ। अस्पताल जाने झन्झट वा डरबाट बच्न हामीले गुगललाई नै विशेषज्ञ बनाइरहेछौँ क्या।
यो साँच्ची नै विडम्बना हो। मानिसको मस्तिष्कले नि सधैँ सजिलो र आफूलाई मनपर्ने उत्तर खोज्छ। इन्टरनेटले त्यही क्षणिक सान्त्वना दिन्छ।
मन बुझाउने बाटो मात्र हो।
तर गर्भावस्थामा सबै ठिक छ भनेर इन्टरनेटको भर पर्नु किन खतरनाक छ भने इन्टरनेटले त्यो व्यक्तिको भित्री जैविक अवस्था अर्थात् बायोलोजिकल स्टेट हेर्न सक्दैन नि त।
हो, इन्टरनेटले ब्लड प्रेसर नाप्न त सक्दैन।
ठ्याक्कै। उदाहरणका लागि बाहिरबाट पूर्ण स्वस्थ देखिने महिलाको भित्रभित्रै ब्लड प्रेसर बढिरहेको हुन सक्छ। गर्भावस्थामा हुने उच्च रक्तचाप, जसलाई प्री-एक्लाम्सिया भनिन्छ, त्यो केवल टाउको दुख्ने वा रिङ्टा लाग्ने समस्या मात्र होइन।
त्यसो भए त्यो कति गम्भीर कुरा हो त?
यसको मेकानिजम एकदमै गम्भीर हुन्छ। ब्लड प्रेसर बढ्नु भनेको आमाको शरीरका रक्तनलीहरू खुम्चिनु हो। जब पाठेघरमा जाने रक्तनली खुम्चिन्छ, त्यहाँ रगतको प्रवाह स्वाट्ट घट्छ।
ए, भनेपछि सालनाल वा प्लासेन्टा हुँदै बच्चासम्म पुग्ने बाटोमै ट्राफिक जाम भए जस्तो भयो।
हो, ठ्याक्कै त्यस्तै। बाटो साँगुरो हुन्छ। रगत प्रवाह घट्नु भनेको नि बच्चाले पाउने अक्सिजन र खानाको मात्रा कटौती हुनु हो।
ओहो, यो त गम्भीर कुरा हो।
एकदम। बच्चा भित्र निसासिरहेको हुन सक्छ, उसको अङ्गहरूको विकास रोकिरहेको हुन सक्छ, तर आमाले बाहिरबाट यो कुराको सुईको सम्म पाउँदैनन्। गुगलले यो कुरा नाप्न सक्दैन नि।
साँच्चै, गुगलले भित्र के भइरहेको छ भनेर त भन्न सक्दैन।
अनि अर्को लुकेको खतरा भनेको जेस्टेसनल डायबिटिज अर्थात् गर्भावस्थामा हुने मधुमेह हो। धेरैलाई लाग्छ सुगर बढ्दा बच्चा अलि ठूलो र मोटो जन्मिन्छ, त्यसमा के खराबी छ र?
हो, मलाई पनि लाग्थ्यो कि मोटो बच्चा जन्मनु भनेको त स्वस्थ हुनु हो, यसमा खास के भइरहेको हुन्छ नि?
यो धेरैको भ्रम हो। जब आमाको रगतमा सुगरको मात्रा अत्यधिक हुन्छ, त्यो सुगर सालनाल पार गरेर बच्चाको शरीरमा पुग्छ। अनि बच्चाको सानो प्याङ्क्रियाजले नि त्यो अतिरिक्त सुगरलाई नियन्त्रण गर्न चाहिने भन्दा धेरै इन्सुलिन उत्पादन गर्न थाल्छ।
भनेपछि बच्चाको अङ्गले धेरै काम गर्नु पर्यो।
हो नि। यसले बच्चाको तौल त अस्वाभाविक रूपमा बढाउँछ नै, तर सबैभन्दा डरलाग्दो कुरा के हो भने यसले बच्चाको मेटाबोलिक ब्लुप्रिन्ट अर्थात् डिएनएको काम गर्ने तरिकालाई नै जीवनभरका लागि परिवर्तन गरिदिन्छ।
बाफ्रे, डिएनए नै परिवर्तन हुन्छ।
हजुर, यसलाई एपिजेनेटिक्स भनिन्छ। जन्मिनु अघि नै त्यो बच्चा भविष्यमा मोटोपन र मधुमेहको शिकार हुने सम्भावना कैयौं गुणाले बढिसकेको हुन्छ।
यो त एकदमै आँखा खोल्ने कुरा भयो।
हो नि। डाक्टरको क्लिनिकमा गएर नाप्ने प्रेसर र रगत जाँचले मात्र यी भित्री बमहरूलाई समयमै निस्तेज पार्न सक्छन्।
साँच्चै हामी केवल आजको दिन मात्र हेरिरहेका हुन्छौँ, तर त्यहाँभित्र त एउटा सिङ्गो भविष्यको प्रोग्रामिङ भइरहेको रहेछ नि।
एकदमै सही भन्नुभयो।
अब यहाँनिर चाहिँ कुरा एकदमै रोचक हुन्छ। इन्टरनेटको भर परेपछि मानिसहरू कसरी अर्को गल्तीतिर लाग्छन् भन्ने कुरा। जब इन्टरनेटले यो दुखाइ सामान्य हो भनिदिन्छ, मानिसहरू आफै डाक्टर बन्छन् नि।
हजुर, आफै औषधि किनेर खाने चलन छ।
दुखाइ कम गर्ने औषधि खाने वा एन्टिबायोटिक्स खाने गरिन्छ। तर यहाँ म एउटा कुरामा अलिकति विमति जनाउन चाहन्छु।
भन्नुहोस् न।
कडा रसायन भएका एन्टिबायोटिक्सले असर गर्छन् भन्ने कुरा त बुझियो, तर हाम्रो समाजमा जडीबुटीलाई त एकदमै पवित्र र सुरक्षित मानिन्छ नि। यसले केही हानि गर्दैन, यो त प्राकृतिक हो, हजुर आमाको पालादेखि खाएको भन्ने चलन छ। ती प्राकृतिक जडीबुटीले कसरी हानि गर्न सक्छन् र?
यदि यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, यो सायद सबभन्दा धेरै गलत बुझिएको विषय हो।
हो र? प्राकृतिक कुरा पनि खतरनाक हुन्छ?
प्राकृतिक हुँदैमा त्यो सधैँ सुरक्षित हुन्छ भन्ने विज्ञानले मान्दैन क्या। हेर्नुहोस् न, सर्पको विष पनि प्राकृतिक नै हो, आर्सेनिक पनि प्राकृतिक नै हो।
ए, त्यो त हो।
जडीबुटीहरूमा अत्यन्तै सक्रिय रासायनिक तत्त्वहरू हुन्छन् जसलाई अल्कालोइड्स भनिन्छ। धेरैलाई के लाग्छ भने नि, सालनाल वा प्लासेन्टा भनेको एउटा अभेद्य पर्खाल हो जसले बच्चालाई बाहिरी दुनियाँको खराब कुराबाट पूर्ण रूपमा जोगाउँछ।
हामी सबैलाई त्यस्तै लाग्छ नि, पर्खाल जस्तै त होला भनेर।
तर प्लासेन्टा पर्खाल होइन, त्यो त एउटा छान्ने जाली वा मेम्ब्रेन मात्र हो।
अर्थात् आमाको रगतमा जे घुल्छ त्यो सिधै बच्चासम्म पुग्छ।
लगभग धेरैसो कुराहरू पुग्छन् नि। डाक्टरको सल्लाह बिना खाइने सामान्य जस्तो लाग्ने जडीबुटीको चिया वा झोलले शरीरमा अनौठो प्रतिक्रिया जनाउन सक्छ।
जस्तो कि कस्तो प्रतिक्रिया?
उदाहरणका लागि कतिपय प्राकृतिक जडीबुटीहरूले नि सिधै पाठेघरको मांसपेशीलाई खुम्च्याउने अर्थात् कन्ट्र्याक्सन गराउने काम गर्छन्।
ए, अनि त्यसले के हुन्छ?
बच्चा जन्मिने बेलामा मात्र हुनुपर्ने यो खुम्चिने प्रक्रिया महिना नपुग्दै सुरु भयो भने के हुन्छ? समय अगावै बच्चा जन्मिने वा गर्भपतन हुने खतरा हुन्छ नि त।
बाप रे, मतलब हामीले प्राकृतिक भनेर खाएको कुराले भित्र शरीरको सिस्टमलाई गलत कमान्ड दिइरहेको हुन सक्छ।
ठ्याक्कै त्यही हो। अनि दुखाइ कम गर्ने औषधिहरू भनौँ न पेन किलर्सको कुरा गर्दा विकास भइरहेको बच्चाको मुटु र मृगौला जस्ता कोमल अङ्गहरू बनिरहेको समयमा यस्ता औषधिले ती अङ्गहरूको संरचना नै बिगार्न सक्छन्।
ओहो, पेन किलर्स त झन् खतरनाक पो रहेछ।
एकदम। त्यसैले कुनै साधारण झोल होस् वा मेडिकलको औषधि विशेषज्ञको सिफारिस बिना खानु भनेको नि एउटा अत्यन्तै जटिल सफ्टवेयरमा अन्धाधुन्द कोडिङ चलाए जस्तै हो।
यो सफ्टवेयरको एनालोजी त एकदमै सटिक लाग्यो। हामीले बाहिरबाट दिने हरेक कुराले भित्रको कोडिङमा असर गर्छ नि त।
हजुर।
अब यो आफै डाक्टर बन्ने र आधुनिक जीवनशैलीको सुविधा खोज्ने बानीले अर्को एउटा भयानक गल्तीलाई जन्म दिन्छ।
त्यो हो पोषणको व्यवस्था।
हो, यो पनि एकदमै महत्त्वपूर्ण पाटो हो।
यहाँनिर कुरा के छ भने मानिसहरू भोक लाग्यो कि सजिलै पाइने जङ्क फुड खान्छन्, पेट भरिहाल्छ। हामीलाई लाग्छ कि ल आमाको पेट भरियो मतलब बच्चाले पनि खान पायो।
तर त्यो सोचाइ पूर्ण रूपमा गलत हो।
होइन र? पेट भर्नु र बच्चाको शरीर निर्माण हुनुमा त आकाश जमिनको फरक छ नि।
ठ्याक्कै। पेट भरिनु भनेको त केवल क्यालोरी पाउनु हो, तर शरीर निर्माण हुनु भनेको माइक्रोन्युट्रिएन्ट्स अर्थात् सूक्ष्म पोषक तत्त्व पाउनु हो।
माइक्रोन्युट्रिएन्ट्स।
यदि हामीले बच्चाको विकासलाई एउटा गगनचुम्बी भवन निर्माणसँग तुलना गर्यौं भने नि, जङ्क फुडले केवल माटो र बालुवाको काम गर्छ। त्यसले ठाउँ त ओगट्छ, तर भवनलाई बलियो बनाउँदैन।
हो, घर बनाउन त सिमेन्ट र डन्डी चाहिन्छ नि।
हजुर, भवन बनाउन डन्डी र सिमेन्ट चाहिन्छ। फोलिक एसिडलाई नै हेरौँ न, यो किन यति महत्त्वपूर्ण छ भने यसले बच्चाको स्नायु प्रणाली अर्थात् न्युरल ट्युब बनाउने काम गर्छ।
अलिकति यो न्युरल ट्युबको मेकानिजम बुझाइदिनुहोस् न, यो कसरी काम गर्छ?
पक्कै। गर्भ रहेको सुरुवाती 28 दिनभित्रै नै बच्चाको मस्तिष्क र मेरुदण्डको प्रारम्भिक संरचना बनिसक्छ, जसलाई न्युरल ट्युब भनिन्छ।
ए, सुरुको एक महिनामै?
हजुर। धेरैजसो अवस्थामा त महिलालाई आफू गर्भवती भएको कुरा त्यति बेलासम्म थाहा नै हुँदैन।
हो नि, महिनावारी रोकिँदासम्म त समय गइसक्छ।
हो। यदि शरीरमा फोलिक एसिडको कमी छ भने त्यो ट्युब राम्रोसँग बन्द हुन पाउँदैन। त्यहाँ प्वाल पर्छ वा राम्रोसँग विकास हुँदैन।
अनि त्यसको असर कस्तो हुन्छ नि?
यसको परिणाम स्वरूप नि बच्चा मस्तिष्क वा मेरुदण्डको गम्भीर जन्मजात खोट लिएर जन्मिन्छ। पछि गएर जति नै स्वस्थ खाना खाए पनि वा महँगो भिटामिन खाए पनि त्यो क्षतिपूर्ति हुँदैन।
बाफ्रे, भनेपछि सुरुमै बिग्रियो भने बिग्रियो।
हनि, घरको जग नै बाङ्गो बनिसकेपछि पछि रङ्गरोगन गरेर केही फाइदा हुँदैन नि त।
एकदम सही कुरा। भनेपछि सुरुवातको त्यो सानो विन्डोमा हुने गडबडी जीवनभरिको लागि स्थायी हुन्छ। अनि आइरनको सन्दर्भमा नि?
हजुर, आइरन पनि त्यस्तै हो।
मानिसहरू नि थकाइ त लागिहाल्छ नि गर्भवती भएपछि भनेर एनिमियालाई बेवास्ता गर्छन् नि, यो कतिको ठिक हो?
यो एकदमै गलत हो। गर्भावस्थामा आमाको शरीरमा रगतको मात्रा करिब 50%ले बढ्छ। मुटुले नि दुईवटा शरीरका लागि पम्प गरिरहेको हुन्छ।
मुटुले पनि लोड पर्यो।
रगतमा भएको हेमोग्लोबिनले अक्सिजन बोक्ने काम गर्छ र त्यो हेमोग्लोबिन बनाउन आइरन चाहिन्छ।
अनि आइरन कम भयो भने के हुन्छ?
यदि आइरन पर्याप्त भएन भने नि आमालाई रक्त अल्पता अर्थात् एनिमिया हुन्छ। बाहिरबाट हेर्दा आमालाई अलिकति थकाइ लागेको वा रिङ्गटा चलेको जस्तो मात्र लाग्ला, तर भित्रको वास्तविकता एकदमै फरक हुन्छ।
भित्र के भइरहेको हुन्छ त्यस्तो बेला?
रगतमा अक्सिजन बोक्ने क्षमता कम हुनुको सिधा अर्थ हो बच्चाले सास फेर्न सङ्घर्ष गरिरहेको छ। अक्सिजनको कमीले बच्चाको मस्तिष्कका कोषहरू राम्ररी विकसित हुन पाउँदैनन्।
ओहो, यो त एकदमै संवेदनशील कुरा रहेछ।
हो नि, त्यसैले पोषणलाई सामान्य पेट भर्ने कुरासँग मात्र जोडेर हेर्नु ठूलो भूल हो।
यसरी हेर्दा त भित्र हुर्किरहेको त्यो जीवन नि पूर्ण रूपमा बाहिरी वातावरणको दयामा निर्भर हुँदो रहेछ।
एकदम।
शरीरभित्र जाने खाना र औषधिको कुरा त भयो, तर शरीरले बाहिरबाट भोग्ने अवस्था पनि उत्तिकै गम्भीर छ जस्तो लाग्छ मलाई।
हजुर, त्यो पनि एकदमै महत्त्वपूर्ण छ।
म यहाँ गर्भवती शरीरलाई नै एउटा पुल वा भनौँ हाई पर्फर्मेन्स इन्जिनसँग तुलना गर्न चाहन्छु क्या। मानौ एउटा गाडीको इन्जिन निरन्तर 150% क्षमतामा दिनरात चलिरहेको छ।
चलिरहेको छ।
यस्तो बेला हामीले त्यो इन्जिनलाई आराम दिएनौँ र उकालोमा झन् भारी बोकाएर दौडायौँ भने के हुन्छ? त्यो इन्जिन तात्छ र बिग्रिन्छ नि, होइन र?
हो, बिग्रिन्छ।
गर्भावस्थामा शरीर आफैमा एउटा ठूलो मेकानिकल ओभरड्राइभमा हुन्छ। यस्तो बेला निरन्तर भारी काम गर्दा वा पर्याप्त आराम नलिँदा शरीरमा कस्तो असर पर्छ नि?
त्यो इन्जिनको एनालोजी नै एकदमै सटिक छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। जब शरीरले निरन्तर भारी काम गर्छ, मांसपेशीहरूलाई धेरै रगत र अक्सिजनको आवश्यकता पर्छ।
हजुर, मांसपेशीलाई ऊर्जा त चाहियो।
यस्तो अवस्थामा नि शरीरको अटोमेटिक सिस्टमले के गर्छ भने बच्चालाई जाने रगतको प्रवाह काटेर त्यो रगत आमाको हात खुट्टाका मांसपेशीतिर पठाउँछ, ताकि आमाले त्यो भारी काम गर्न सकोस्।
ए, भनेपछि बच्चाको भाग खोसेर मांसपेशीलाई दिन्छ।
ठ्याक्कै। यसले बच्चालाई फेरि पनि अक्सिजन र पोषणको अभाव गराउँछ।
यो त एकदमै अटोमेटिक सर्भाइभल मेकानिजम जस्तो भयो नि त।
हो नि, तर यो देखिने शारीरिक तनावभन्दा पनि झन डरलाग्दो अर्को एउटा पाटो छ, जसलाई हाम्रो समाजले पूर्ण रूपमा बेवास्ता गर्छ।
कुन पाटो हो त्यो?
त्यो हो मानसिक तनाव र मानसिक स्वास्थ्य।
हो नि, हाम्रो समाजमा त गर्भवती भएपछि हर्मोनले गर्दा यस्तो भइहाल्छ नि, रुन मन लागिहाल्छ नि भनेर मानसिक समस्यालाई एकदमै सामान्यकरण गरिन्छ नि।
हजुर, एकदम बेवास्ता गरिन्छ।
तर यो मानसिक तनावले कसरी भित्र हुर्किरहेको बच्चालाई भौतिक रूपमा असर गर्छ त? बाहिर आमा रोइरहँदा वा एन्जाइटीमा हुँदा भित्र बच्चालाई साँच्चै के भइरहेको हुन्छ?
यसको पछाडिको बायोलोजी नै एकदमै रोचक र डरलाग्दो छ।
कस्तो हुन्छ भन्नुहोस् न।
जब कोही निरन्तर मानसिक तनावमा हुन्छ, मस्तिष्कले यसलाई खतराको रूपमा लिन्छ र कर्टिसोल लगायतका स्ट्रेस हर्मोनहरू अत्यधिक मात्रामा उत्पादन गर्छ। यो भनेको फाइट अर फ्लाइट रेस्पोन्स हो।
शरीर इमर्जेन्सी मोडमा गयो।
हो, अनि यो कर्टिसोल हर्मोन रगतमा मिसिन्छ र सालनाल पार गरेर सिधै बच्चाको शरीरमा पुग्छ।
भनेपछि बच्चाले पनि त्यो खतरा महसुस गर्छ।
बिल्कुल, लगातारको मानसिक तनाव र कर्टिसोलको उच्च मात्राले आमाको रक्तनलीहरूलाई खुम्चाइदिन्छ।
फेरि पनि त्यही बाटो साँघुरो हुने कुरा आयो।
हजुर, फेरि पनि उही कुरा। बच्चासम्म पुग्ने रगत र अक्सिजनको मात्रा घट्छ। अझ गहिरिएर हेर्ने हो भने उच्च कर्टिसोलले बच्चाको मस्तिष्कको विकासक्रमलाई नै असर गर्छ।
भनेपछि दिमागको विकासमै बाधा पुग्यो।
हो नि, जन्मिएपछि त्यस्ता बच्चाहरूमा व्यवहारिक समस्याहरू देखिने, धेरै डराउने वा पछि गएर एङ्जाइटी हुने जोखिम अत्यधिक हुन्छ।
यो कुराले त साँच्चै नै स्तब्ध बनाउँछ।
त्यसैले त मानसिक शान्ति भनेको कुनै विलासिता होइन, यो बच्चाको मस्तिष्क निर्माणको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण कच्चा पदार्थ हो।
हामीले त मानसिक स्वास्थ्यलाई सधैँ दोस्रो दर्जामा राख्छौँ नि, तर त्यसले भित्र एउटा जीवनको न्युरोलोजिकल जग नै हल्लाइरहेको हुँदो रहेछ।
एकदमै सत्य कुरा हो यो।
अनि यही तनाव वा अन्य कारणले कतिपय अवस्थामा नि हानिकारक लतहरूको प्रयोग पनि हुने गर्छ, जस्तो कि चुरोट र रक्सीको कुरा।
हजुर, यो पनि एकदमै गम्भीर विषय हो।
तर म यहाँ अलिकति प्रश्न गर्न चाहन्छु। आमाले चुरोट खानु हानिकारक हो भन्ने त विज्ञानले प्रमाणित गरिसकेको छ, त्यो त सबैलाई थाहा छ।
थाहा छ।
तर अरूले खाएको चुरोटको धुवाँ, जसलाई हामी प्यासिभ स्मोकिङ भन्छौँ नि, त्यसले पनि उत्तिकै असर गर्छ भनिन्छ नि।
हो, यसले एकदमै असर गर्छ।
वास्तविकतामा नि एउटा कोठामा कोही अर्को व्यक्तिले चुरोट खाइरहेको छ भने त्यसले भित्र पेटमा भएको बच्चाले कसरी असर गर्न सक्छ र? के आमाको शरीर र सालनालले त्यसलाई फिल्टर गर्दैन र?
यो धेरैले सोध्ने प्रश्न हो। हामीलाई लाग्छ आमाको शरीर एउटा पर्फेक्ट एयर प्युरिफायर हो भनेर।
लाग्छ नि, हामीलाई त त्यस्तै लाग्छ।
तर यहाँ खेल धुवाको कणको होइन, ग्यासको हो। चुरोटको धुवामा नि कार्बन मोनोअक्साइड भन्ने अत्यन्तै विषालु ग्यास हुन्छ।
विषालु ग्यास।
जब आमाले त्यो धुवा मिसिएको हावा श्वासमार्फत तान्छिन्, त्यो कार्बन मोनोअक्साइड फोक्सो हुँदै रगतमा पुग्छ। अनि यहाँनिर विज्ञानको एउटा भयानक नियम लागू हुन्छ।
कस्तो नियम लागू हुन्छ?
हाम्रो रगतमा भएको जुन हिमोग्लोबिन छ नि, त्यसलाई अक्सिजन भन्दा यो कार्बन मोनोअक्साइड 200 गुणा बढी मनपर्छ क्या।
ओहो, मतलब रगतले अक्सिजनलाई छोडेर विषालु ग्यासलाई समात्छ?
ठ्याक्कै, हिमोग्लोबिनले अक्सिजन बोक्न छोडेर कार्बन मोनोअक्साइड बोकेर हिँड्न थाल्छ।
बाफ्रे, यो त एकदमै खतरनाक भयो।
यसको सिधा अर्थ हो नि, आमाले सामान्य रूपमा सास फेरिरहेकी छिन्, तर बच्चासम्म अक्सिजनको सट्टा कार्बन मोनोअक्साइड पुगिरहेको छ।
बच्चा पेटभित्रै निसासिएर हुन्छ।
भनेपछि आमाले सास फेर्दा पनि बच्चा निसासिन्छ। हो नि, यसले गर्दा बच्चाको तौल नबढ्ने, समय अगावै बच्चा जन्मिने र समग्र स्नायु प्रणालीको विकास नै रोकिने जस्ता ठूला जोखिमहरू निम्त्याउँछ।
अनि रक्सीको सन्दर्भमा नि?
रक्सीको सन्दर्भमा पनि त्यही हो। रक्सीले नि सिधै बच्चाको न्युरोन अर्थात् मस्तिष्कका कोषहरूलाई नष्ट गर्छ, जसले गर्दा फिटल एल्कोहोल सिन्ड्रोम जस्ता स्थायी मानसिक र शारीरिक विकृतिहरू देखा पर्छन्।
यो त साँच्ची नै डरलाग्दो कुरा भयो। आफूले नगरेको गल्ती, एउटा कोठामा बसे बापत अर्काले उडाएको धुवाँले भित्रको निर्दोष बच्चाको अक्सिजन सप्लाई बन्द गरिदिने।
हजुर, यो समाजले बुझ्न एकदमै जरुरी छ।
हामीले इन्टरनेटको भ्रमदेखि लिएर प्राकृतिक औषधिको जोखिम, पोषणको विज्ञान र मानसिक तथा वातावरणीय तनावसम्मका कुरा गर्यौं।
धेरै कुरा समेटियो।
तर सबै कुरामा ध्यान दिँदा दिँदै पनि नि इन्जिनमा कहिलेकाहीँ अचानक रेड अलर्ट बल्न सक्छ नि त। शरीरले केही यस्ता सङ्केतहरू दिन्छ जुन कुनै पनि हालतमा सामान्य हुँदैनन्।
हो, शरीरले अलार्म दिन्छ नि।
त्यसो भए यसको समग्र अर्थ के हो त? सुन्ने जो कोहीले पनि थाहा पाउनै पर्ने तस्ता कुन सङ्केतहरू हुन् जसलाई एक सेकेन्ड पनि बेवास्ता गर्नु हुँदैन?
कस्तो बेलामा त्यो इन्जिनको बत्तीले अब तुरन्तै अस्पताल भाग भनिरहेको हुन्छ?
यी सङ्केतहरूलाई नि हामीले शरीरको फायर वालको रूपमा बुझ्नुपर्छ। घरमा आगो लागेको साइरेन बज्दा हामी एकछिन पछि हेरौला नि भनेर बस्दैनौँ नि।
अह, बस्दैनौ, भाग्छौ नि।
गर्भावस्थामा पनि त्यस्तै हो। रक्तस्राव हुनु, पेट अत्यधिक दुख्नु, पानी बग्नु र बच्चा चल्न कम हुनु जस्ता लक्षणहरू नि कहिले पनि सामान्य होइनन्।
अलिकति यसलाई बुझाएर भन्नुपर्दा नि, जस्तो कि बच्चा चल्न कम हुनुलाई किन यति धेरै गम्भीर मानिन्छ? बच्चा कहिलेकाहीँ सुतेको पनि त हुन सक्छ नि, होइन र?
बच्चा पेटभित्र चल्नु भनेको ऊ स्वस्थ र सक्रिय छ र उसले पर्याप्त ऊर्जा पाइरहेको छ भन्ने प्रमाण हो। यदि अचानक बच्चा चल्न कम भयो वा पुरै बन्द भयो भने यसको अर्थ हो बच्चा चरम तनावमा छ।
कस्तो तनाव?
जसरी हामीलाई सास फेर्न गाह्रो हुँदा वा एकदमै कमजोर हुँदा हामी दौडिन छोडेर एकै ठाउँमा शान्त बस्छौँ नि, त्यसरी नै बच्चाले आफ्नो शरीरको अन्तिम ऊर्जा बचाउन चल्न छोडेको हुन्छ।
ए, इनर्जी कन्जर्भेसन गरेको।
हजुर, उसलाई पर्याप्त अक्सिजन वा रगत पुगिरहेको छैन भन्ने यो सबैभन्दा स्पष्ट सङ्केत हो।
अनि पेट दुख्ने र पानी बग्ने कुरा नि?
त्यस्तै पेट अत्यधिक दुख्नु वा रक्तस्राव हुनु भनेको नि सालनाल पाठे घरबाट छुट्टिएको सङ्केत हुन सक्छ, जसले बच्चा र आमा दुवैको ज्यान मिनेटमै जोखिममा पार्न सक्छ।
यो त ठूलो इमर्जेन्सी हो नि।
एकदम। अनि समय अगावै पानी बग्नु भनेको बच्चालाई सुरक्षित राख्ने थैली फुट्नु हो, जसले बाहिरी ब्याक्टेरियालाई सिधै बच्चासम्म पुग्ने बाटो खोलिदिन्छ र इन्फेक्सनको ठूलो जोखिम बढाउँछ।
भनेपछि यस्तो बेला त पर्खिनै भएन।
अह, यी पूर्ण रूपमा आपतकालीन सङ्केतहरू हुन्। यस्तो बेला गुगलमा सर्च गर्ने वा छिमेकीलाई सोध्ने होइन, तुरुन्तै इमर्जेन्सीमा पुग्नुपर्छ। हरेक सेकेन्डले यहाँ जीवन र मृत्युको फैसला गर्छ।
साँच्चै ती सङ्केतहरू देखिँदा समय खेर फाल्नु भनेको ठूलो दुर्घटनालाई निम्तो दिनु जस्तै पो रहेछ त।
हजुर, एकदम।
समग्रमा हेर्दा नि आजको यो गहिरो छलफलबाट एउटा स्पष्ट चित्र के देखिन्छ भने गर्भावस्था केवल एउटा शारीरिक प्रक्रिया वा 9 महिनाको पर्खाइ मात्र होइन रहेछ नि त।
होइन नि, यो धेरै जटिल छ।
यो त एउटा जटिल, गहिरो र अत्यन्तै संवेदनशील सेल्युलर इन्जिनियरिङ हो। हरेक आमा आफ्नो बच्चा सुरक्षित होस् भन्ने चाहन्छन्।
सबैको चाहना त्यही हुन्छ।
तर आज हामीले जे जति कुराहरू डिकोड गर्यौं नि, चाहे त्यो इन्टरनेटको सबै ठिक छ भन्ने भ्रम होस्, जडीबुटीको प्राकृतिक पासो होस्, पोषणको पेट भर्ने सिद्धान्त होस् वा मानसिक तनाव र धुवाँले भित्र गर्ने विनाश होस्, यी कुराहरूले देखाउँछन् कि जानकारीको अभावले गरिने साना साना गल्तीले एउटा सिङ्गो मानव जीवनको जग कसरी हल्लिन सक्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा नि, यो जानकारी केवल गर्भवती महिलाले मात्र सुन्ने र बुझ्ने कुरा होइन क्या।
अरूले पनि बुझ्नु पर्यो नि, होइन र?
सदस्य, साथीभाइ र समाजका जो कोहीका लागि उत्तिकै आवश्यक छ। जब परिवारले मानसिक स्वास्थ्यको पछाडिको विज्ञान बुझ्छ नि, तब आमालाई रुन वा एन्जाइटी लुकाएर बस्न पर्दैन।
एकदम सही कुरा।
जब समाजले कार्बन मोनोक्साइडको असर बुझ्छ, तब गर्भवती महिलाको वरपर चुरोट पिउने काम स्वतः बन्द हुन्छ। एउटा स्वस्थ बच्चा जन्माउनु आमाको मात्र जिम्मेवारी हुँदै होइन, यो त सम्पूर्ण परिवेशको र समाजको दायित्व हो।
एकदमै सटिक कुरा। सुरुमा हामीले जुन एक्सरे मसिनको कुरा गरेका थियौँ नि गर्भावस्थामा, त्यो एक्सरे मसिन भनेकै सही वैज्ञानिक जानकारी, विशेषज्ञको सल्लाह र शरीरले दिने सङ्केतहरूलाई सुन्ने क्षमता रहेछ।
हजुर, ठ्याक्कै त्यही हो।
भित्रको त्यो जटिल सफ्टवेयर र इन्जिनलाई बाहिरबाट अनुमान लगाएर मात्र चलाउन खोज्नु ठूलो भुल हो भन्ने कुरा आज छर्लङ्ग भयो।
एकदम।
आजको यस गहिरो अध्ययनलाई बिट मार्दै गर्दा सुन्ने सबैका लागि एउटा प्रश्न छोड्न मन लाग्यो मलाई।
हजुर, भन्नुहोस् न।
आजको यो द्रुत सूचनाको युगमा, जहाँ संसारभरिको ज्ञान हाम्रो हातको मोबाइलमा छ, हामीलाई लाग्छ कि हामी सबै कुराको आफै समाधान निकाल्न सक्छौँ। तर सायद स्वास्थ्यको क्षेत्रमा, विशेष गरी आफ्नो शरीरभित्र अर्को जीवन हुर्काइरहेको बेला सबैभन्दा ठूलो सिप भनेको इन्टरनेटमा सही उत्तर खोज्न सक्नु होइन क्या, बरु कुन बेला त्यो गुगल ट्याब बन्द गरेर साँच्चीकै एक विशेषज्ञ डाक्टरको अगाडि गएर बस्ने भनेर ठ्याक्कै चिन्नु पो हो कि। आफ्नो शरीरको त्यो अदृश्य र जटिल मसिनलाई आफै मर्मत गर्न खोज्नुभन्दा त्यसलाई बुझ्ने साँचो विशेषज्ञको हातमा सुम्प्नु नै सबैभन्दा बुद्धिमानी कदम हो जस्तो लाग्छ। यसबारे पक्कै सोच्नुहोला। मलाई लाग्छ आजको यो छलफल एकदमै फलदायी भयो।
हजुर, एकदमै धेरै कुरा स्पष्ट भयो।
आजलाई यति नै गरौँ है त।
हुन्छ, हस्।